साथीहरू नमस्ते, लोकसेवा नोट्स च्यानलमा पुनः पनि तपाईलाई स्वागत गर्दछु। आजको हाम्रो विषयवस्तु रहेको छ संगठन। यदि तपाई मोबाइलबाट हेरिराख्नु भएको छ भने मोबाइलको भिडियो हेर्दै जानुहोस्, बीच बीचमा एकदमै उपयोगी सूत्रहरू छन्, त्यो सूत्रहरू सम्झिने प्रयास गर्नुहोला। आज हामी यस भिडियोमा सूत्रबद्ध तरिकाले संगठनका परिचय, यसका पूर्व शर्तहरू, संगठनका आवश्यकता, महत्त्व, आवश्यक तत्त्वहरू र प्रकारहरू, साथै साङ्गठनिक विकासको बारेमा पनि प्रकाश पार्नेछौँ। साथीहरू, अब परिचयतिर जाऊँ। संगठन भनेको के हो त? साझा उद्देश्य प्राप्तिका लागि अन्तर्निर्भरतापूर्वक कार्यरत मानिसहरूको समूहलाई के भनिन्छ? संगठन भनिन्छ। सामूहिक कार्यमा संलग्न अधिकार प्राप्त व्यक्तिहरूको समूहलाई नै के भनिन्छ? संगठन भनिन्छ। लुथर गुलिकका अनुसार organization is the formal structure of authority which works division are arranged, defined and coordinated for the definite objective. हेर्दै जानु साथीहरू, अगाडि सूत्रसहित हामीलाई याद गर्न सजिलो फर्मुलाहरू आउँदैछन्। संगठन हुन आवश्यक पूर्व शर्तहरू के के हुन् त? दुई वा दुईभन्दा बढी व्यक्तिहरूको अर्थपूर्ण सहभागिता, अर्थपूर्ण सहभागिता नबिर्सिने, अन्तरसम्बन्धित क्रियाकलाप, लक्ष्य उन्मुखता, साझा उद्देश्य, समन्वयात्मक प्रयास, नेतृत्व, मान्यता, निश्चित कार्य विधि, त्यस्तै नै कार्य विभाजन र एकीकरण। यो सबैलाई एउटा सूत्रमा बनाऊ साथीहरू, सूत्र याद गरिहाल्नु होला। लौ, अर्थपूर्ण अन्तर्क्रिया माने एक कार्य प्रविधि हो। सबै त स्पष्ट हुन्छ, तर पछाडि कार्य प्रविधिमा ध्यान दिनुहोला। कार्य प्रविधिबाट कार्य प्रबाट कार्य प्रक्रिया, त्यसपछि कार्य बीबाट कार्य विधि, अर्को चाहिँ कार्य बीबाट कार्य विभाजन। है त साथीहरू, अब हामी अगाडि बढौँ। सङ्गठनका आवश्यकताहरू के के हुन् अथवा महत्त्वहरू के के हुन्? पहिलो, युनिफाइड एफोर्टका लागि, दोस्रो आइडियाज सेयरका लागि, त्यसपछि कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री कार्यका लागि, रिस्क सेयरिङ अर्थात् जोखिममा साझेदारी गर्नका लागि, सेक्युरिटी सुरक्षा, त्यस्तै नै सिनर्जेटिक प्रोडक्ट भनेको थोरै लगानीमा बढी प्रतिफल प्राप्त गर्न सक्ने। अब यो सबैलाई एउटा फेरि सूत्र आयो साथीहरू, युनिफोर्ट आइडियाजले कम रिस्क से सिनर्जेटिक हुन्छ। युनिफोर्ट भनेको unified effort, ideas idea sharing, कम भनेको कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री सँगै आउँछ, risk RISH risk sharing, security synergetic product. यो चाहिँ हाम्रो के भयो? सङ्गठनका आवश्यकताहरू। त्यस्तै नै सङ्गठनको महत्त्व सार्वजनिक प्रशासनमा के छ त? हेर्दै जाउँ। कार्य विभाजन र एकीकरण गर्नको लागि यो सङ्गठनको महत्त्वमै थियो। क्रियाकलापहरूबीच समन्वय कायम गर्नको लागि यो पनि त्यहाँ थियो। साझा प्रयासका लागि सङ्गठनका महत्त्वमा साझा उद्देश्य थियो है त साथीहरू। त्यसपछि जनतासँगको सम्पर्क सूत्र स्थापित गर्न, इफेक्टिभ युज अफ रिसोर्सेस, स्थायित्वका लागि जिम्मेवारी, अधिकार र उत्तरदायित्व प्रवाह गराउनका लागि, आदेश निर्देशन पालना, रिपोर्टिङ र सूचना प्रवाह गर्नको लागि। साथीहरू, अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू, सजिलो सूत्रबद्ध भिडियोहरू तपाईँ समक्ष पुर्याउन सजिलो होस् भनेर। अब हामी कुरा गरौँ सङ्गठनका जुन आवश्यक तत्त्वहरू छन्, के के तत्त्वहरू सङ्गठनमा नभई नहुने हो, जस्तै प्रोग्राम, त्यसपछि डक्ट्राइन, रिसोर्स, लिडरसिप, टेक्नोलोजी है, यिनीहरू चाहिँ सङ्गठनका आवश्यक तत्त्वहरू हुन्। अब यसलाई चाहिँ सबैलाई फर्मुलाले तपाईँ दुईटा फर्मुला मध्ये जुन याद हुन्छ त्यसबाट याद गर्न सक्नुहुन्छ। एउटा प्रोडक्ट रिटेल, सरी प्रोडक्ट रिलेट, अर्को चाहिँ ले तेरे प्रोडक्ट है त साथीहरू। अब प्रोग्राम भनेको के हो? कुनै पनि सङ्गठनको उद्देश्य प्राप्तिको लागि आवश्यक कार्यक्रम र क्रियाकलाप गर्नुपर्छ। डक्ट्राइन भनेको कुनै सिद्धान्त अनुसार चल्नुपर्छ। रिसोर्स भनेको मानवीय, आर्थिक स्रोत, पूर्वाधार संरचना हुनुपर्छ। लिडरसिपमा के हुनुपर्छ? एउटा कुशल सञ्चालक, कुशल, दक्ष, सक्षम सञ्चालक हुनु पर्यो। टेक्नोलोजी भनेको एकदम नयाँ नयाँ प्रविधिहरू हुनु पर्यो है त साथीहरू। यिनीहरू चाहिँ के हो? सङ्गठनका आवश्यक तत्त्वहरू हुन्। अब सङ्गठनात्मक विकास। सङ्गठनात्मक विकास भनेको सङ्गठनात्मक विकास एक परिवर्तन व्यवस्थापनको अवधारणा हो, जसअनुसार सङ्गठनमा आवश्यक पर्ने सुधारका विषयहरूलाई एकीकृत गरी योजनाबद्ध रूपमा परिवर्तन गरिन्छ। स्टेफन पी रोबिन्सले के भनेको छ भने Organizational development is the collection of planned change intervention built on humanistic democratic values that seek to improve organizational effectiveness and employee well-being. दुईटा पक्षमा सुधार गरिन्छ। पहिलो चाहिँ सङ्गठनका तत्त्वहरूको वातावरणको माग बमोजिम कार्य सञ्चालन प्रक्रियामा है त। अर्को चाहिँ कर्मचारीको व्यवहारमा सुधार गरी व्यक्तिगत हित अभिवृद्धि गरिन्छ। यसका विशेषताहरू, यो एकीकृत परिवर्तनको मोडेल हो। सङ्गठनात्मक कार्यविधि र मानवीय पक्षलाई उत्तिकै महत्त्व दिने अवधारणा हो। मानव केन्द्रित र मानवीय प्रयासबाटै गरिने सुधार हो। टप लेभल म्यानेजमेन्टको पूर्ण सहयोग र समर्थन प्राप्त हुन्छ। कर्मचारी मूल्य मान्यता, विश्वास, संस्कृति र व्यवहारमा परिवर्तन गरिने योजनाबद्ध र निरन्तर परिवर्तित अभियान हो। यसबाट टिमवर्कमा के हुन्छ? प्रोत्साहन मिल्छ। अब चाहिँ आजको अन्तिम हाम्रो विषयवस्तु के रहेको छ भने सङ्गठनात्मक विकासका फाइदाहरू के के हुन् त? पहिलो फाइदा सङ्गठनात्मक प्रभावकारिता है त। सङ्गठनात्मक विकास हुँदै गयो भने सङ्गठनको प्रभाव के हुन्छ? प्रभावकारिता बढ्दै जान्छ, उसको इफेक्टिभनेस ग्रो हुँदै जान्छ। कर्मचारीको कल्याण, इम्प्लोइ वेलफेयर, त्यस पछाडि द्वन्द्व व्यवस्थापन। अब सङ्गठन प्रभावकारी भयो भने कर्मचारीको कल्याण हुन्छ र कर्मचारीको कल्याण हुन्छ भने द्वन्द्व व्यवस्थापन हुन्छ। यसरी हामी सिरियलबद्ध तरिकाले याद गर्न सक्छौँ। एकीकृत निरन्तर परिवर्तन, समूह कार्यलाई महत्त्व र त्यस पछाडि के हो? वातावरणको परिवर्तन अनुकूल हुने। हस्त साथीहरू, आजको लागि यति नै। यो भिडियोको पहिलो भाग रहेको छ। यदि तपाईहरूलाई यो फाइदाकारक भएछ र हामीलाई कमेन्ट आयो भने यसको दोस्रो भाग पनि लिएर चाँडै नै उपस्थित हुनेछौँ। हस्त, thank you. Subscribe for more videos like this.